सप्तरीको सप्तकोशी नगरपालिका स्थित फत्तेपुरमा रहेको त्रियुगा सहकारी संस्थाले आफ्ना कृषकहरुलाई बोनस रकम वितरण सुरु गरेको छ। नजिकिँदै गरेको बडादशैंको अवसरमा सहकारीले आफ्ना कृषकहरुलाई र दैनिक रूपमा ५ लिटर भन्दा बढी दुध खरिदकर्ताहरुलाई समेत पुरस्कार वितरण सुरु गरेको हो। गत आर्थिक वर्षमा कृषकहरूले बिक्री गरेको दुधबाट प्रति लिटर २ रुपियाँको दरले सहकारीले प्रमुख डिपो र शाखा डिपोबाट भिन्दा भिन्दै कार्यक्रम गरी बोनस स्वरूप जम्मा रु ७,११,११७ वितरण गरिएको सहकारीका अध्यक्ष शम्भु खड्काले जानकारी दिए।
आज त्रियुगा सहकारी संस्थाद्वारा यो दशैं तिहार छठ पर्वको शुभकामनासहित हाम्रा दुध उत्पादन किसानहरूलाई दुध उत्पादन गरे बापत वर्ष दिनको चाहिँ बोनस वितरण कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम हामीले सौहार्दपूर्ण वातावरणमा सप्तकोशी नगरपालिकाका प्रमुखको प्रमुख आतिथ्यमा सम्पन्न गऱ्यौँ। र किसानहरूको जुन एउटा लगानी छ पशुपालन व्यवसायमा, जुन खर्च दानापानीमा खर्च छ, उपचारहरूमा खर्च छ, त्यसको आधारमा किसानहरूले पाउनुपर्ने दुधको मूल्य नपाइरहेको अवस्था नेपाल सरकार दुध विकास बोर्डले चाहिँ यसको समुचित व्यवस्थापन गर्न सकेको छैन। पानीको भन्दा पनि सस्तो मूल्य एउटा दुधको यो देशमा रहेकोले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यसलाई मध्यनजर गरेर किसान दाजुभाइहरूलाई त्यो पीडालाई, त्यो पशुपालन व्यवसाय क्षेत्रमा लागेका आदरणीय सम्पूर्ण किसान दाजुभाइहरूको आर्थिक रूपान्तरण समृद्धिको लागि नयाँ नीति दुध विकास बोर्डले चाहिँ नयाँ दुध दर भाउ, डिडिसीले चाहिँ नयाँ दर भाउ कायम गरी कसरी उचित दुधको मूल्य चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुरालाई मध्यनजर गरेर समग्र रूपमा एउटा किसानहरूको हित हुने कार्य सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले गरोस्।
सहकारीको प्रमुख डिपोको कार्यक्रममा प्रमुख अतिथिमा नगर प्रमुख उत्तम कुमार शर्मा थिए भने शाखा डिपोको प्रमुख अतिथिमा माननीय प्रदेश सांसद सत्य नारायण मण्डल थिए।
प्रदेशमा अब अदालतबाट सरकार चयन हुन थालेको छ, प्रधानमन्त्री चुनिन थालेको छ। यो विडम्बना हो यो हाम्रो।
टोल भेलामा नि जो तपाईँको अलिकति फुर्सदिलो मान्छे छ त्यही गएर बस्छ। वडा भेलामा पनि किसान आउनु भ्याउँदैन, ऊ घाँसमा दाउरामा तपाईँको पशुको चाहिँ उसमा खेतीमा हुन्छ र त्यहाँ पनि तपाईँको केही मान्छेहरू उपस्थित हुन्छन् र यो बाटो चाहियो, यो चाहिँ पुल चाहियो, यो ऊ चाहियो, त्यो पनि चाहिने नै चिज हो। तर किसानको माग चाहिँ फर्स्ट प्रायोरिटीमा परेको छैन, हामीले त्यसलाई फर्स्ट प्रायोरिटीमा डिमान्ड गर्न सकेका छैनौँ। अब यो किसानलाई फुर्सद हुँदैन, फुर्सद नभएपछि मिटिङमा जान सक्दैन, मिटिङमा नगएपछि किसानको कुरा, किसानको योजना त्यहाँ चाहिँ बहुमतले चाहिँ पारित गर्न सक्दैन र तपाईँको मागै हामीले नगरिकन हामीले सेवा सुविधा पाउन सक्दैनौँ।
साल त्यत्रो बलियो सरकार हुँदा पनि किसानले समयमा मल पायो। यो देशको दुश्मन दलाल नोकरशाह पुँजीपतिहरूलाई ठेक्का दिन्छ। नयाँ राजाहरू समयमा किसानले मल पाउँछ, 3 दिनभित्र नेपालको अर्थतन्त्र समाप्त हुन्छ। म सलाम गर्न चाहन्छु यहाँबाट राजतन्त्रलाई होइन, राजा महेन्द्रलाई। 10 वर्षको राजा महेन्द्रको जुन पिरियड हो, कोही यहाँ लोकतन्त्रवादी भनाउँदा चाहे तो काङ्ग्रेसका विशेषर कोइराला होस्, चाहे तो मातृका कोइराला देश बेच्ने होस्, गिरिजा कोइराला होस्, हाम्रा मैले 6वटा नेताको नाम लिएँ प्रधानमन्त्रीहरूको, यी हाम्रा गुरुहरू होस्, देखाओस् काम गरेको, काम गरेको देखाओस्, जनतालाई ठग्ने होइन। अब।
कार्यक्रमको सुरुवात राष्ट्रिय गान र राष्ट्रको लागि बलिदान दिने शहीद तथा संस्थालाई योगदान दिने शेयर सदस्यको सम्झनामा 1 मिनेट मौन धारण गरी सुरुवात गरिएको थियो।
विभिन्न पार्टीको प्रतिनिधिले बोल्दै आफ्ना धारणा र सहकारीले गर्नुपर्ने कार्यबारे सुझाएका थिए।
सप्तकोशी नगरपालिकामा पनि प्रदेश नम्बर 2 सप्तरीमा, यस सप्तरी जिल्लामा पनि ठुला अञ्चलका दोस्रो स्थानमा त्रियुगा सहकारी संस्था छन् भनेर यसको किनारी र यसको संज्ञा र यसको पहिचान चाहे सङ्घीयमा होस्, चाहे प्रदेश नम्बर 2 मा होस्, चाहे 1 नम्बर प्रदेशमा हुन्, यो त्रियुगा सहकारी संस्थाका किनारी र पहिचान आफ्नो स्थापित गरेर राख्नु भएकोमा यसको गौरवमय सहानुभूति म यस आफ्नो अमूल्य समय दिएर सञ्चालक समितिका पदाधिकारी अध्यक्ष महोदय लगायत सम्पूर्ण कर्मचारी मित्र हाम्रा प्रबन्धकज्यू लगायत सबैमा म गौरवको साथ।
टेवा पुर्याएको हुँदा उहाँलाई सम्मान गरियो। तर सम्मान त्रियुगा सहकारीले प्रमाणपत्र दोसल्ला ओढाइरहँदा नगर प्रमुखज्यू पनि यही हुनुहुन्छ, उहाँबाट पनि यो हौसलाहरू प्राप्ति हुनुपर्थ्यो हामीहरूलाई, किनकि हाम्रो क्षेत्रमा गोठको प्राप्ति भनेको पहिलो किसान हो, पहिलो उद्योग हो। कृषि क्षेत्रमा एउटा छलाङ मार्ने समिति भनेको त्यही पाथिभरा समूह हो त्रियुगा। यो चाहिँ हाम्रो सप्तकोशी नगरपालिकाबाट पनि अलिकति थोरै ओझेलमा परेको हो कि भन्ने लागेको छ हामीहरूलाई। हामी त्रियुगा यस समन्वय समितिको सञ्चालक भएको कारणले गर्दा नगरपालिकाले पनि हामीहरूले खोलेका उद्योगहरू सहकारीले गरेको कुरोहरूमा अलिकति अगाडि बढिदिए हुन्थ्यो भन्ने।
सहकारीहरूले खरबौंको कारोबार गर्छन्, निक्षेपहरू सङ्कलन गर्छन्, नाम मात्रको ब्याज दिन्छन् निक्षेपकर्ताहरूलाई र अलि बेसी चाहिँ ब्याज दिएर ऋण लगानी गर्छन् र त्यो ऋण लगानी गरे बापत आम्दानीको रूपमा आउने ब्याज मार्फत सहकारीहरू टिकिरहेको स्थिति छ। सहकारीहरूले देशैभरि कारोबार गर्ने खरबौं रकमलाई अब हामीले उत्पादनमा जोड्नुपर्छ। हामीले हेऱ्यौँ भने 46 सालदेखि यता सहकारीहरू चाहिँ गाउँ गाउँमा खुलेका छन्, तर त्यो सहकारीमा जम्मा हुने खरबौं रकमलाई कसरी जनताको पक्षमा, सहकारीका शेयर सदस्यहरूको पक्षमा, निक्षेपकर्ताहरूको पक्षमा त्यसलाई जोड्ने र उत्पादनमा लगानी गर्ने भन्ने बारेमा कैयौँ बहसहरू भए होलान्, तर ती निचोडमा पुग्न सकेन। जस्तै उदाहरणको लागि नेपालमा नेपाल आर्मी, सशस्त्र प्रहरी र जनपद प्रहरीले अरबौंको कपडा वर्दीको रूपमा अरबौं रुपियाँ कपडामा लगानी गर्छन्, तर त्यो विदेशबाट त्यो कपडाहरू आएको हुन्छ। त्यो हाम्रो त्यो सशस्त्र जनपद र नेपाली सेनाको त्यो बजेट जसो अरबौं रुपियाँ विदेशमा जान्छ। यदि सहकारीहरूले एउटा चाहिँ ठुलो कपडा उद्योग स्थापना गर्ने र
घैँटोमा घाम लागेको छ, सहकारीमा पार्टी प्रतिनिधिलाई बोलाइएको छ र म हिजोदेखि कार्यक्रममा हिँडिरहेको छु। मलाई एउटा फिलिङ भइरहेको छ, म नेकपा एमालेको नगर अध्यक्ष हो, म उमेरले सानो होला, मैले 42 वर्षको छु र यो कार्यक्रम म भगवती मन्दिरमा हेरेँ, एकजना साथीले सञ्चालन गर्नुभयो। नेकपा एमाले सबैभन्दा ठुलो दल हो, यो मैले व्यक्तिगत कुरा बोलिरहेको छुइनँ। तपाईँहरूले यो स्थानीय सरकार नेकपा एमालेको छ नेतृत्वमा र यो सुधार गर्नुहोला। पहिला नेकपा एमालेलाई आसन ग्रहण गराउनु होला, त्यहाँबाट नेपाली काङ्ग्रेस दलगत हिसाबमा यो सुधार गर्नुहोला। यो डोमिनेट कुनै पनि कार्यक्रममा नगर्नुहोला, अथवा गर्नुभयो भने अन्यथा नबोलाउनु होला कार्यक्रममा। म जस्तो चाप्लुसी तल पाउमा परेर मेरो सिस्टम छैन, म खुल्ला किताब हो, मलाई खरो छुच्रो मान्छे भनेर मलाई परिचित गरेका छन् यो समाजमा। र म के भन्न चाहन्छु भने मैले धेरै यो त्रियुगा सहकारी संस्थामा कृषक दाजुभाइको लागि मैले धेरै कुराहरू आवाजहरू उठाइएको बोलेको थिएँ। म त्यो कुराहरू तपाईँलाई बुझाएको रूपमा र म यो सञ्चालक भएको बेला सुधारका कुराहरू म तपाईँलाई भनिदिन्छु। तपाईँहरूलाई आज म यो कुनै सहकारीलाई होच्याउन आएको होइन, त्यो सहकारीको उन्नति प्रगतिको धेरै कुराहरू उहाँले गर्नुहुँदैछ। यहाँ चोकरको खरिद बिक्री हुन्थ्यो, यहाँ चोकरका बोराहरू चाहिँ बाख्रा खसीले चाहिँ खाने गर्थ्यो, अनि 2 किलो 3 किलो घटीमा जान्थ्यो। मैले त्यो बाख्रा खसी यहाँबाट मैले हटाइदिएको थिएँ, विस्थापित गरिदिएको थिएँ। त्यति बेला म अलिक छुचो खालको, अनि सहकारीमा भर्ने दुधको लिटर हुन्छ कुचेको थियो, मैले स्ट्रेट लिटर वैज्ञानिक तरिकाको लिटर हुनुपर्छ। तपाईँ थोपा थोपा चाहिँ दुध लिएर आउनुहुन्छ, तपाईँ भर्नुहुन्छ, अनि एक पाउ बढी जाँदाखेरि पनि 1 लिटर भनेर खनाइन्थ्यो। मैले त्यो पनि आवाज यो सहकारीबाट सुधार गरिदिएको थिएँ। र म सञ्चालक हुँदाखेरि मैले बैठक भत्ता खानु हुँदैन, हामी कृषकको बिहान बेलुका 4 बजेदेखि दुध लिएर आएका हात खुट्टा फुटेका मेरा बुवा काकाहरू आउनुहुन्छ, उहाँहरू आउने बित्तिकै कर्मचारी साथीले पहिला नमस्ते गर्नुहोला। उहाँहरूको समस्या के छ त? आज यो बोनस वितरण गरिरहँदा हामी आज 2000 4000 कार्यक्रम आयोजना गरिरहँदा के छ त समस्या? हाम्रो त छलफल हुँदैन। अनि पाथी भएर अहिले कृषि फर्म खोल्यो, अहिले त्यहाँ चाहिँ तत्काल नगर सरकारले चाहिँ गडगडाएर लगानी गर्नुपर्छ भन्ने आवश्यकता छैन।
प्रपोजल भनेको के हो? किसानले बुझ्छ, त्यो किसान त गोबर सोरिरहेको हुन्छ, घाँस काटिरहेको हुन्छ, उसलाई त फुर्सद हुँदैन तपाईँहरूको प्रपोजलसँग। तर अब आगामी दिनहरूमा तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपाल सरकारबाट अनुदान पाइन्छ भने त्यो यथार्थ किसानको गोठमा गएर त्यसले के गरेको छ, यथार्थ गाई पालेको छ कि छैन, बाख्रो पालेको कि पालेन, कुखुरा पालेको कि पालेन, अनि त्यसले अनुदान पायो कि पाएन। स्याउ खेती, सब्जी खेती, हरेक खाले चाहिँ हामीहरूले चाहिँ दुःख कष्ट गरेर उत्पादन गरेका सम्पूर्ण चिजहरूको सदुपयोग भयो भएन, अनि त्यो किसानले अनुदान पायो कि पाएन, या चिया पसलमा भट्टी पसलमा गफ गर्ने किसानले गैर किसानले पायो, त्यो कुरो हामी सजग भएर हामी किसानहरू गोलबद्ध भएर अगाडि सर्नुपर्ने अवस्था छ। पाउनुपर्ने बोनसप्रति हाम्रो आपत्ति र खेद छ। हामी कृषकहरू अहोरात्र खट्छौँ अनि हाम्रो शरीर दुर्गन्धित हुन्छ, हामी फोहोरीमा परिणत हुन्छौँ, अपमानित हुन्छौँ। म स्थानीय सरकार प्रमुख सङ्घ संस्थाहरू सम्पूर्णप्रति अनुरोध गर्न चाहन्छु, सम्मानित गर्ने वातावरणको सिर्जना होस् र कृषकले पाउनुपर्ने सुविधाप्रति स्थानीय सरकार र यी सङ्घ संस्थाहरूको कोअर्डिनेसनमा नेपाल सरकारको नीति अनुरूप अगाडि सर्नुपर्छ भन्ने जोरदार हामी कृषकहरूको तर्फदेखि माग गर्नुपर्छ र जोरदार माग गर्न चाहन्छु।
हाम्रो त्रियुगा सहकारी संस्थामा जुन हाम्रो दुधको सङ्कलन गरिरहेको छ, किसानहरूलाई सुविधा दिइराखेको छ, त्यसमा अलिकता म त्रुटि देखिराखेको छु। किनभनेदेखि योभन्दा पूर्व हाम्रा गाई भैँसीहरूलाई के भन्छ आय गर्नको लागि पनि व्यवस्था बनाइएको थियो र सालमा एकचोटि डाक्टर लगाएर जाँच पनि गर्ने कार्यक्रम थियो र त्यसमा लाग्नुपर्ने कीटनाशक औषधि पनि वितरण गर्नुभएको थियो। त्यो चाहिँ अहिले तपाईँलाई बन्द भएको जस्तो मैले देखेको छु।
कोरोना महामारीका कारण दुध उत्पादक सहकारीहरूले मारमा परेर नोक्सानी समेत बेहोरिरहेको अवस्थामा यस सहकारीले कृषकलाई प्रति लिटर 2 रुपियाँको दरले बोनस बाँड्न आफूहरूले निकै मिहिनेत गरेको अध्यक्ष खड्काले बताए।
जुन एउटा लगानी छ पशुपालन व्यवसायमा, जुन खर्च दानापानीमा खर्च छ, उपचारहरूमा खर्च छ, त्यसको आधारमा किसानहरूले पाउनुपर्ने दुधको मूल्य नपाइरहेको अवस्था।
गत वर्ष कोरोनाको कारण बोनस बाँड्न नसकेको भए पनि यस वर्ष भने दशैंको मुखमा बोनस बाँडेर दुध उत्पादक कृषकहरूको मुहारमा खुसी छर्ने कोसिस गर्दा गर्दै कृषकहरू भने यसो भन्छन्।
त सहकारीले त चाहिँ नि यतिको भूमिका त्यो पनि दिएको हो, नहुनुभन्दा कानु मामा जस्तो भने जस्तै हो। त्रियुगा सहकारीले यतिको पनि गरे हो। साथै चाहिँ हामीले दुध नदिए पनि मनोकामना सहकारीले पनि हामीलाई किसानहरूलाई सहयोग पुर्याएको हो। तर स्थानीय चाहिँ नि सरकारले चाहिँ नि त्यो सरकारले दिएको पनि चाहिँ नि भान्से लागेर दे किसानलाई, किसानको उसमा पुर्या भनेको कुरोमा चाहिँ नि त उसले दुई पैसा पनि कसैलाई दिएन पनि। र चाहिँ नि अब यो गाई इआई गर्ने कुरामा चाहिँ नि इआई भन्छु त इन्सुरेन्स गर्ने बेलामा पनि चाहिँ नि के अरे किसानहरूलाई चाहिँ नि मापदण्डभित्र चाहिँ नि परेको हो, त्यो पनि चाहिँ नि केही सुनवाई भएन। कति किसानका गाई मरे अहिलेसम्म पैसा पाएका छैनन्, इन्सुरेन्स गर्नु नगर्नुको केही औचित्य छैन। र अर्को कुरो चाहिँ नि नगरपालिकामा चाहिँ नि अहिलेको चाहिँ नि भनाइअनुसार चाहिँ नि तपाईँहरू आउनुहोस्, त्यहाँ माग्नुहोस् चाहिँ नि किसानहरूको चाहिँ नि केही आवाज आएन, नाला बाटो पुल कुलेसो मात्रै भन्ने कुरा आयो। किसानको चाहिँ नि गाई बस्तु अथवा तरकारी खेतीको लागि पनि तपाईँहरू केही माग्न आउनुहोस् भनेर चाहिँ नि नमागेसम्म पाइँदैन भन्ने कुरो, मागेकालाई त दिएको छैन, नमागेका चाहिँ नि मान्छे को जान सक्छन्। जस्तै अब चाहिँ नि हाम्रो गाउँमा एउटा साह्रै गरिब किसान भनेको चाहिँ नि तरकारी खेती गर्ने गोविन्द खड्का छ।
अब त्यसले कहाँको डकुमेन्ट लिएर जाने र त्यहाँको चाहिँ सुविधा पाउने? यस्ता यस्ता बरु हामी जस्ता फर्मवालालाई नदिउन्। किन नदिउन् भने नगरपालिकाले दिन्छ नै भनेर हामीले त्यो फर्म खोले होइन, तर ती साना चाहिँ किसानहरूलाई अलिकति उकास्ने, अलिकति हौसला दिने, अलिकति प्रोत्साहन हुने काम नगरपालिकाले गरेको भए हुन्थ्यो। तर नगरपालिकाले केही पनि नगरेको हुनाले त हामीले चाहिँ किन केही पनि नगरेको बुझ्छौँ भने हामीले दिएको चाहिँ के अरे उसमा कार्यपालिकाको मिटिङमा शुद्ध चाहिँ मेयरले खुद भन्नुभएको थियो कि मतलब तपाईँहरू यो यो पेस गर्नुहोस्, तपाईँहरूको चाहिँ नि ठुलो के अरे योगदान छ, अर्को कुरो हाम्रो नगरपालिकालाई चाहिँ चिनाउनु भएको छ भनेर चाहिँ उहाँले चाहिँ हामीले शिलान्यास गर्दा उद्घाटन गर्दा पनि बोलाएको र उहाँले आश्वासन दिए हुनाले यो झुटो आश्वासन मात्रै दिएको र चाहिँ मेयरले चाहिँ मैले भनेको कुरो एकदम पुर्याएको हुनाले मेरा साथीहरूले चाहिँ भन्थे, हल्ला पनि थियो कि त्यो चाहिँ फर्मलाई चाहिँ नि एमाले चाहिँ यति दियो उति दियो र फर्म खोलो भनेर, तर मेरा साथीहरू एमाले भएका हुनाले चाहिँ पाउँछौँ भन्ने आशा गर्दा गर्दै पनि हात धोएको पानी पनि दिँदैन तिमीलाई भनेर भनेको थियो मैले मेरा साथीहरूलाई। नभन्दै मेरो वचन चाहिँ मेयर साहबले पुरा गरिदिनु भयो, किनभने हात धोएको पानी पनि दिनु भएन।
राम्रो हो। अब झन् अब उत्साह बढ्छ किसानहरूले होइन, नियमित दुध अब सहकारीलाई नै दिन्छ होइन, दुई पैसा उसको बोनसको लोभले एउटा हुन्छ नि, त्यसको मान्छेलाई एउटा प्रोत्साहन बढ्छ झन् होइन।
हजुर, अब सहकारीले के गर्दा अझै दुध चाहिँ उत्पादन वृद्धि हुन्छ र किसानलाई सहज हुने भूमिका कसरी खेल्न सक्छ?
अब सहकारीले किसानको मर्का बुझिदिनु पऱ्यो, त्यहाँ बेला बेलामा उसलाई दिनुपर्ने चोकरहरू, अब गाईको दानाहरू गाई भैँसीको लागि होइन, त्योहरू नियमित रूपले चाहिँ झारिदिँदै गर्नु पऱ्यो डिपोहरू।
अब यो पहिले 2-3 रुपियाँ 4 रुपियाँ दरले पाउँथ्यो। अहिले अब जुन पाएको पैसा, जुन हाम्रो व्यक्ति पैसा थियो किसानको, त्यो पैसा पनि हाम्रो 76 र 77को पाएन। 3.5 महिनाको नगदी हाम्रो 60बाट 4 रुपियाँ बोनसको रूपमा राखेको थियो र 2 रुपियाँ हाम्रो हितकोषमा जम्मा गरेको थियो। त्यो हितकोषको त हाम्रो खातामा छ, हितकोषको खातामा छ, तर त्यो पैसा पाएको छैन 76 र 77को।
संस्थाले दुध खरिद बिक्री, दाना चोकर, ढुटो, खाद मल बिक्री तथा कृषकको लागि कृषि औजार समेत उपलब्ध गराई सेवा दिँदै आएको छ। सहकारीले नगरपालिकासँग समन्वय गरी कृषकको हितमा काम गर्नुपर्नेमा सहकारी र नगरपालिका बीच तालमेल मिलेको पाइएको छैन। यस्तो अवस्थामा कृषकहरू एकीकृत भई कृषि क्रान्तिको लागि आवाज उठाउन जरुरी छ।